डाक्टर राजेन्द्र शर्माज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद लोकेन्द्र सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट हार्दिक नमन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रोगग्रस्त छ। हामी त्यसलाई अस्पताल भन्छौँ, ऊ आफै रोगग्रस्त छ। रोग कस्तो भने एउटा नेक्सस, कर्मचारी, पदाधिकारी र व्यापारी तीनवटाको नेक्ससको जालोमा फसेको छ। त्यो त्यहाँभित्रको कुनै पनि क्रियाकलापमा त्यही नेक्सस जहिले हाबी हुने गर्छ र त्यो नेक्ससलाई संरक्षण राजनैतिक दलहरूको प्राप्त छ। त्यसैले जबसम्म राजनैतिक दलहरू चोखा हुँदैनन्, जबसम्म त्यो नेक्सस सक्रिय रहिरहन्छ, तबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो रोगी हालतबाट यसलाई मुक्त गर्न गाह्रो छ। एक व्यक्तिको इच्छा शक्तिले मात्र यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। किनभने मलाई के सम्झना छ भने आजभन्दा 4 वर्ष अगाडि 2078 जेठमा, आज पनि संजोगवश जेठको 24 गते नै रहेछ, 78 सालको जेठ 24 गते नै हामीले नागरिक दबाब सञ्जाल एउटा गठन गऱ्यौँ धरानका सक्रिय सबै राजनीतिक दलहरूको संलग्नतामा। त्यसको संयोजक मै थिएँ र हामीले एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका त्यतिबेर देखिएका समस्याहरूको समाधानका लागि सुझाव पत्र बनायौँ र त्यो सुझाव पत्र हामीले त्यहाँ पेश गऱ्यौँ र त्यसलाई हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ। तात्कालीन भिसी ज्ञानेन्द्र गिरी सरले उहाँकै उपस्थितिमा अडिटोरियममा त्यो कार्यक्रम भएको थियो। उहाँले उठेर भन्नुभयो, यो आन्दोलन पत्र होइन, यो त सुझाव पत्र रहेछ। बडा मजा लाग्यो मलाई। यस्ता यस्ता कार्यक्रमहरू भए धरानवासीसँग म बडा हार्दिकताका साथ स्वागत गर्दछु, यस्तो आइदिए हुन्थ्यो भन्नुभयो। त्यहाँ के थियो त भन्दा त्यहाँ बिग्रिएको सिटी स्क्यानलाई तुरन्त बनाउनु पर्ने कुरा थियो। त्यहाँ अक्सिजन प्लान्टमा जो अक्सिजन प्लान्ट बिगारेर दुबईमा भएको अक्सिजनको फ्याक्ट्रीबाट जुन अक्सिजन किन्ने गरिन्छ त्यो बिगार्ने कर्मचारीलाई कारवाही गरेर प्लान्ट चलाउनु पर्ने थियो। त्यहाँका एसी, त्यहाँका अपरेसन गर्ने टेबलहरू, त्यहाँका दन्त चिकित्सामा प्रयोग हुने कुर्सीहरू, सम्पूर्ण कुराहरूमा भ्रष्टाचार भएको थियो। एउटै कुर्सीलाई 11-11 लाख तिरेर किनिएको थियो, जुन कुर्सी 4.5 देखि 5 लाखमा पाइन्थ्यो। त्यो भ्रष्टाचारलाई छानबिन गर्नुपर्ने कुराहरू थियो। यस्ता यावत कुराहरूको चाङसहितको सुझावहरू हामीले प्रमाणसहित दिएका थियौँ। आखिरमा त्यो यहाँबाट सम्भव भएन। हामीले त्यति बेला प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। वैकुण्ठ अर्यालको संयोजकत्वमा एउटा छानबिन समिति बनाउने सम्मको अभियान लिएर प्रधानमन्त्री शेरबहादुर देउवाका सम्म पुग्यौँ र छानबिन समिति पनि बन्यो। छानबिन समितिले सुझाव पनि दियो। त्यो सुझाव कार्यान्वयन गर्ने एउटा समय तालिका, सेड्युल पनि छानबिन समितिले दियो। आखिरमा त्यो छानबिन समितिको सुझावलाई, त्यो कार्यतालिकालाई रद्दीको टोकरीमा फालियो।
2078 साल जेठ 24 गते उहाँले दिएको नोट गर्नु है।
फेरि पनि पदाधिकारीहरूको नियुक्तिमा जुन पुरानो रवैया छ त्यही रवैया जस्ताको तस्तै राखियो।
2078 साल जेठ 24 गते उहाँकै अध्यक्षतामा दिएको थियो।
बीपी दास भिसी हुँदा 7 करोड रुपियाँको चलखेल भयो अरे भन्ने हल्ला बजारमा आयो। हामीलाई त न हामी लिएको देख्छौँ न दिएको देख्छौँ, हामीले त हल्लै सुन्ने हो। त्यसपछि रौनियार भिसी हुनुभयो। रौनियार भिसी हुँदा त 14 करोड लेनदेन भयो अरे भन्ने हल्ला हामीले सुन्यौँ। थाहा छैन, हामीले हल्लै मात्रै सुनेको। ज्ञानेन्द्र गिरी भिसी हुनुभयो, उहाँ भिसी हुँदा 8 करोड रुपियाँको लेनदेन भयो अरे भन्ने सुन्यौँ। त्यो पनि हामीले हल्लै सुनेको, थाहा छैन हामीलाई त्यो लेनदेन हुन्छ कि हुँदैन। तर हामीलाई के चाहिँ थाहा छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी, पदाधिकारी र व्यापारीहरूको एउटा नेक्सस छ, एउटा जालो छ, जुन जालोले त्यहाँका सबै टेन्डरहरू पनि जालोभित्रैबाट गरिन्छन्, त्यहाँका सबै कोटेसनका कामहरू पनि जालोभित्रैबाट गरिन्छन्। त्यो जालोमा संलग्न धरानकै मान्छेहरू पनि छन्। हामी धरानेले धरानको भिसी चाहियो भनेर हामी माग गरिरहेका छौँ। धरानेले नै त्यहाँ जालो चलाएर पैसा कमाइरहेछन्। त्यसलाई चाहिँ धरानले कसरी निराकरण गर्छौँ, त्यो पनि एउटा कठिन काम छ। त्यसैले गर्दा यो नेक्ससको शुद्धता राजनैतिक दलहरूले हस्तक्षेप गरेर आएको कारणले यो नेक्सस बनेको हुनाले दलहरूमा शुद्धता नआएसम्म यो नेक्ससमा शुद्धता आउँदैन।
2078 साल जेठ 24 गते अघि भन्नुभयो नि, त्यो नोट गर्दा हामीलाई त्यो उहाँले सुझाव दिनुभएको, उहाँको अध्यक्षता
त्यसो भएको हुनाले हामीले त्यहाँभित्र भएका समस्याहरूलाई एक एक गरेर केलाएर हेर्ने भन्दा पनि समग्रमा के गर्दा त्यो पोखरी सफा हुन्छ, पोखरी सफा हुने काममा हाम्रो दबाब बढायौँ भने, जस्तै भिसी नियुक्ति हुँदा चलखेल भयो अरे, आर्थिक चलखेल भएर नियुक्ति भयो अरे भन्ने हल्ला हामीले जुन सुन्यौँ, सुनेपछि अब हरेक ठेक्कामा, हरेक टेन्डरमा, हरेक खरिदमा यहाँदेखि पिपिएमओसम्म, माथि खरिद कार्यालय छ नि केन्द्रको पिपिएमओ अफिस, त्यो पिपिएमओसम्मको जालोको लहरो गाँसिएको छ अरे।
त्यो पनि नोट गर्दा छलफल जेठ 24 गते, जेठ 24 गतेको उहाँको ज्ञापन पत्रलाई पनि
त्यो जालो चुडाउनका लागि राजनैतिक इच्छा शक्ति चाहिन्छ। आज हामी राजनीतिमा देखिरहेका छौँ, सत्तामा हुनेहरूले सत्तामा नहुनेहरूलाई एक एक गरेर मुद्दा लाउँदै गरेको। यसको अर्थ के हो भने कानुन पनि शुद्ध छैन। कानुन जसलाई मुद्दा चलाइदिए भन्छ त्यसैलाई मुद्दा चलाइदिन्छ, जसको मुद्दाको फाइल नखोल भन्छ त्यसको फाइल खोल्दैन। त्यसकारणले प्रतिशोधको राजनीति हाबी भएको हाम्रो मुलुकमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो शुद्धिकरण अभियान, जुन शुद्धिकरण अभियानमा डाक्टर विष्णु पोखरेल, एसपी रिमाल जस्ता डाक्टरहरूले नेतृत्व गरेर लगातार 2 वर्षसम्म त्यो शुद्धिकरण अभियान उहाँहरूले चलाउनु भयो, त्यसलाई पनि तुवाइयो। त्यो सम्भवै नभएको काम भएको हुनाले गर्दा हाम्रो राजनीतिक दलसम्म, नेकपा एमालेसम्म, नेपाली काङ्ग्रेससम्म, माओवादीसम्म कुन कुन दल केन्द्रमा हाबी छन् ती सबै दलसम्म हाम्रो पहुँच छ भने हामी कुरा थालौँ, पहुँच छैन भने हामीले राखेका, मैले प्रधानमन्त्री कार्यालयले बनाएको कार्य समितिले दिएको सुझाव समेत तुहाउने क्षमता त्यो नेक्सससँग छ। त्यसकारणले हाम्रा सुझावहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।